युनिभर्सिटीको प्रोफेसर बल्या हो।
जस्तै 50,000 व्यक्तिहरूले हस्ताक्षर गरिएको छ रवि छुटाउनुपर्छ होइन।
50 लाखले गर्छन्, हेर्दै जानु। थुन्नु भनेको अपराध हो। उहाँलाई बाहिर बसेर लड्ने अवसर दिनुपर्थ्यो। रवि कहीँ भागेर जाँदैनन्। सरकारलाई चाहिन्छ भने मेरो जीवनको म लिखितम गरिदिन्छु रविको ग्यारेन्टीको लागि। ल,
सर, यो अहिलेको समयमा रविलाई गरिएको एउटा राजनीतिक प्रतिशोध छ नि, यो सरकारले देखाएको रवैया होइन, उसलाई जुन जेलमा अहिले पनि पूरक अभियोगै लागेर 6 महिनादेखि रोकिएको अवस्थालाई फेरि पूर्णवाली गरेर 6 महिनामा के के छ उसको बाँकी, फेरि एउटा दोष थुपारेर भैरवामै राखिने अवस्था राखिएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
यो राजनीतिक पूर्वाग्रह हो। रवि छुट्ने बित्तिकै रविले हामीलाई निल्छ। रवि भनेको बाघ हो, हामी भनेका बाख्रा हौँ, स्याल हौँ भन्ने कुरो रियलाइज गरेर रविको डरले थुनेको हो। रविलाई त्यसरी थुन्नु भनेको अपराध हो। उहाँलाई बाहिर बसेर लड्ने अवसर दिनुपर्थ्यो। रवि कहीँ भागेर जाँदैनन्। सरकारलाई चाहिन्छ भने मेरो जीवनको म लिखितम गरिदिन्छु रविको ग्यारेन्टीको लागि। ल, युनिभर्सिटीको प्रोफेसर बल्या हो।
जस्तै 50,000 व्यक्तिहरूले हस्ताक्षर गरिएको छ रवि छुटाउनुपर्छ होइन।
50 लाखले गर्छन्, हेर्दै जानु। निक्लेकी मान्छे हुन् ती, हेर्दै जानु। तिनको गन्ध कहाँ कहाँ कसरी कसरी लागु, तिनको पनि हिसाब हुन्छ।
जस्तै यो रासपाको यो क्रेज छ नि सर, एकदम अहिले माहौल जब जेल परेका छन् रासपाको माहौल अझ गरम अवस्था हुँदैछ, देश विदेशमा चर्चा भइरहेको अवस्था छ। अब के होला सर? अब राप्रपाले पनि अहिले साथ दिइरहेको अवस्था छ, रासपा के होला अब भन्ने अब आइरहेको
म खुसी छु किनभने राप्रपाले गुड डिसिजन गर्यो। राप्रपाको लिडरसिपलाई म धेरै धेरै बधाई दिन्छु। यो बेलामा रविलाई साथ दिने हो। सहकारी ठगहरू तहलाउने हो भने सबैलाई तहलाउँ, एउटालाई मात्रै पक्षपात नगरौँ, एक। अर्को कुरो प्रमाणै छैन, दुई। तेस्रो कुरो दुर्गा प्रसाईलाई पनि यिनीहरूले डरले थुनेका हुन्।
भनेपछि यिनीहरूलाई डर त सबैतिर रहेछ।
दुर्गा प्रसाई, बालेन्द्र शाह अर्को, फेरि यतापट्टि गोपी हमाल, यता हर्क साम्पाङ, यो सबै मिलिदिए भने उहाँहरूको त नित पनि हराम, सबै कुरा हराम हुनेवाला छ।
हजुर,
त्यसकारण उहाँहरूको होस उडेको छ। बेहोसीमा जे पनि गर्न सक्नुहुन्छ, बेलैमा होस आइदियोस्, शुभकामना छ।
यी प्रधानमन्त्री जुन अहिलेका राजनीतिक दलहरूको के अवस्था होला अब सर?
उहाँहरू सकिसक्नुभयो त, उहाँहरू
यिनीहरूको दिन गयो, अब यिनीहरूको दिन गइसक्यो,
गइसकेर त अन्तिम मर्ने बेलामा त्यो पुतलीको हरियो काँक्रो भने पनि भयो, निभ्ने बेलामा बत्ती निभ्न आँट्छ नि, बत्ती धपक्क बलिदिन्छ अरे एकचोटि, धपक्क बल्नु भएको छ।
मर्ने बेला हरियो क्याङ्ग्रो भने जस्तो के हो, कमिलाको प्वाख होला। हजुर हजुर,
अब निभ्न दिन गनौँ न अलिक दिन, 84सम्म कहाँ पुग्छन् यहाँ?
रेडी। 84 यिनीहरूको पतासा हुन्छ।
यिनीहरूले रविलाई थुनिराखे भने 84सम्म पुग्छ र भोलि जनता उठ्दैनन् बाहिर बाटोमा। म त पूर्वाञ्चलतिर पुगेर आएको, जनता सबै अलमोस्ट बाटोमा निक्लिनेवाला छन्, पूर्वाञ्चल सबै ठप्प पार्नेवाला छन्। पूर्वका युवाहरूले र नागरिकहरूले इलामको एउटा घरको छानाबाट उनीहरूले कसम खाएका छन्।
क्षेत्रदेखि अहिले राजनीतिक यात्रासम्म र अहिले जुन जेलसम्मको यात्रासम्म देख्दै गर्दाको तपाईँले देखेको रवि लामिछाने कस्तो रवि लामिछाने तपाईँले कसरी देख्नुहुन्छ?
मैले त्यो रवि लामिछाने जो तपाईँलाई पत्रिका एउटा तपाईँको पत्रकारिताको भूमिका निर्वाह गर्दै गर्दाखेरि कठोर बोल्ने रवि लामिछाने, नेपाली जनताको मन र मस्तिष्कको कुरा गर्ने रवि लामिछाने होइन, र तपाईँको कोही चित्कार गरिरहेका युवतीहरू, विदेशमा बेचिएका युवतीहरूलाई रात दिन नभनिकन आफ्नो चेली, आफ्नो छोरी सोसरह तपाईँको उनलाई 24 घन्टाभित्रमा उद्धार गरेर लिएर आउन सक्ने रवि लामिछाने।
हो हो हो
कोही बालिका तपाईँलाई स्कुलको टिचरले, स्कुलको प्रिन्सिपलले बेडमा पुर्याएर होइन उसलाई ब्ल्याकमेलिङ गर्दै गर्दाखेरि बेडैमा पुगेर त्यो लेडिजको इज्जत बचाउन सफल हुने रवि लामिछाने होइन। कुनै बेला बाढी पीडित तपाईँलाई एउटा तराईमा जानुहुन्छ भने तपाईँलाई एउटा के भन्छ आफ्नो एउटा तपाईँको भनौँ एउटा डेथ बडी बच्चाको मृत्यु भएको शरीर बोकेर त्यो बच्चालाई गाड्ने ठाउँ र जलाउने ठाउँ नभएर खोलामा बगाउँदै गरेको देखेपछि रात दिन एक गरेर तराईमा गएर त्यो मुसर बस्ती बनाउने रवि लामिछाने।
हो हो
कुरा बुझ्नु भएन, मैले त्यहाँनिर गएर चिन्छु। अर्को तपाईँलाई पश्चिमको कन्टार ठाउँमा जुन सरकारको आँखा पुगेको थिएन त्यहाँ गएर रातो दिन खटेर हस्पिटल बनाइदिने रवि लामिछाने होइन।
हो
कोरोना कालमा तपाईँलाई सारा नेताहरू सुटे बुटेट भएर घरमा डरले लुकेर मास्क लगाएर श्रीमतीको अँगालोमा बेरिँदै गर्दा श्रीमती सबै कुरा माया मारेर रातो दिन तपाईँको हस्पिटलमा ग्यासका सिलिन्डरहरू बोक्दै पुर्याउँदै र तपाईँको एउटा घाइतेहरूको उपचारको लागि अहोरात्र खट्ने रवि लामिछाने, म उनलाई त्यो दृष्टिकोणबाट चिन्छु। त्यति मात्र होइन, नेपालको तपाईँलाई गिनिज बुकमा नाम लेखाएर देशको नामलाई सुद्धा चिनाउन सक्ने रवि लामिछाने। ती व्यक्तिमा जुन खालको एउटा उसमा जेन्युन जुन देखियो, जुन एउटा इमान्दारिता देखियो, उसको इमान्दारिताप्रति मैले चाहिँ सक कहिले पनि गर्दिनँ। किन गर्दिनँ भन्नुहुन्छ भने उहाँले हेर्नुहोस् त, आज तपाईँलाई कुनै पनि नेता सामान्य सिआइबीको चङ्गोलमा पर्नुहुन्न, पर्ने बित्तिकै उनीहरूलाई 81 ज्वरो आउँछ, हार्ट एट्याक हुन्छ, मुटु बाहिर निस्केला जस्तो हुन्छ, उनीहरू तुरुन्तै गएर तपाईँको 5 स्टार लेभलको सुविधा सम्पन्न हस्पिटलमा गएर भर्ना हुन्छन्।
हो हुन्छन्
तर तिनै रवि लामिछाने जुन 84 दिनसम्म कस्टडीमा बसे, डक्टरले आज तपाईँ बस्नु मिल्दैन, तपाईँ यहीँ बस्नुपर्छ, डक्टरको निगरानीमा बस्नुपर्छ भन्दाखेरि म बस्दिनँ, म त्यहीँ गएर बस्छु भन्ने त्यो इमान्दारिता बोकेको रवि लामिछाने, कुरा बुझ्नु भएन।
जुन अहिले पनि हो
यिनीहरूसँग यदि यिनीहरूसँग झुकेको भए उनी र यिनीहरूको किताबमा मिलेको भए र यिनीहरूले गरिरहेको जुन तपाईँको भण्डाफोरको विषयमा अनदेखा गरेर ठिकै छ म आँखा चिम्लिदिन्छु भनिदिएको भए यो देशको रवि लामिछाने प्रधानमन्त्री बनिसक्थे।
मिलेको भयो।
रवि लामिछाने आउने थिएन, उनी आज जेलमा पुग्दैन थिए।
यो अवस्था आउने थिएन है, अहिले जेलको अवस्था हुने थिएन।
उनले इमान्दारिता देखाएको कारणले गर्दा, इमानमा नझुकेको कारणले गर्दा र नेपाली जनताको प्योर अर्ग्यानिक कुरा उनले बोलेको कारणले गर्दा र उनीहरूको जुन भ्रष्टाचार गरेको सारा लिस्ट उनको हातमा आएर भोलिको दिनमा म कारवाहीमा पर्छु भन्न सक्ने अवस्था भइसकेपछि थुनिएको रवि लामिछाने, कुरा बुझ्नु भएन।
एउटा जनताको भुइँ मान्छेको आवाज उठाएकै कारणले
र उठा वास्तवै त्यही हो त, जनताको भुइँ मान्छेको आवाज उठाएर इस्टाब्लिस भए,
गल्ती गरे होइन, जनताको आवाज उठाउनु उनले चाहिँ यतिको उनीसँग मिल्नु पर्थ्यो, अलिअलि भागभन्डामा खानु पर्थ्यो होइन।
भइसकेपछि यिनीहरूसँग मिल्नु पर्थ्यो, कुरा बुझ्नु भएन। हो, गिरिबन्धुको कुरा नउठेको भए सरकार ढलेर केपी शर्मा ओली प्रधानमन्त्री बन्दैन थिए, हेर्नुहोस्, कुरा बुझ्नु भएन।
हो हो
अर्को कुरा तपाईँलाई यो भुटानी शरणार्थीको काण्ड चटकार रूपमा अगाडि कारबाहीको प्रक्रियामा उनी अगाडि नबढेको भए
हो
नेपाली काङ्ग्रेसले सरकार छोडेर एमालेलाई सपोर्ट गर्दैन थियो, कुरा बुझ्नु भएन।
हो
यद्यपि नेपाली काङ्ग्रेसले भने जस्तो त्यो प्रोग्रामहरूमा उहाँहरूले भनेको कुराहरूमा चाहिँ उसले अनदेखा गरिदिन्छु, म तपाईँहरूले भनेको कुरा मानिदिन्छु, ठिक छ, म तपाईँहरूलाई कुनै कारवाही गर्दिनँ, जनतालाई जेसुकै भने म तपाईँहरू जस्तै झुटो बोल्न तयार छु र तपाईँहरूको किताबमा उभिन तयार छु भन्ने कुरा गरिदिएको भए उनी प्रधानमन्त्री बन्थे त नेपाली काङ्ग्रेसको सपोर्टबाट बन्थे त, अफरै गरेको हो त।
हो हो भन्थे, अफरै गरेको काङ्ग्रेसले त।
उसले जब प्रधानमन्त्रीमा बन्दिनँ भनेर उसले छोडिदिएर बरु आएर तपाईँको प्रचण्ड सरकारमा आएर गृहमन्त्री बनिसकेपछि न तपाईँलाई सहकारी मुद्दाको कुरा उठाएर रातो दिन तपाईँको कराएर 3-3 महिनासम्म संसदलाई बन्धक बनाएर बाध्य बनाएर घुँडा टेकाउन बाध्य बनाएको यिनीहरू रवि लामिछाने।
हो
रवि लामिछानेको कुरा मात्र होइन, सरकारै ढाले नि, प्रचण्ड सरकार ढलेन, ढल्यो नि।
ढल्यो।
के को कारणले गर्दा? रविकै कारणले गर्दा ढलेको नि, रविजीकै कारणले गर्दा ढलेको त सरकार
तर रविजीले त आफ्नो शरीरमा एक, हजुर रविजी त एक शरीरमा एक थोपा रहुन्जेलसम्म भ्रष्टाचार व्यथिति विरुद्ध पछि हट्ने छैन, झुक्ने छैन भनेर अगाडि बढिरहनु भएको छ त।
हो। त्यो भन्ने व्यक्ति, ती व्यक्तिलाई शङ्का गर्ने आज हामी नेपाली, त्यो व्यक्ति, त्यस्तो व्यक्तिलाई शङ्का गर्न मिल्छ? आज हामीले हरेक कुरा हेर्न सक्दैनौँ।
हो
आज तपाईँलाई गृहमन्त्रीको हिजोसम्म राजीनामा चाहिन्छ भन्ने माओवादी रातारात हामी एक कदम अघि बढ्यौँ भन्न किन बाध्य भयो?
हो
त्यसको भित्री कारण त होला, तर रासपा किन बाध्य भएको छैन?
हो।
किन उनीहरू त किताबमा उभिँदै छैन, उभिएकै छैनन्? कुरा बुझ्नु भएन। उनीहरूलाई के त हदै गरे जेल लाने हो, जेल त लैसके।
यसको मतलब जुन 30-35 वर्षसम्म राज गरेका पार्टी एमाले काङ्ग्रेसभन्दा केही फरक रहेछ रासपा होइन, देखियो होइन।
धेरै फरक छ, धेरै फरक छ। अब त झन् तपाईँलाई यति धेरै तपाईँको यिनीहरू नैतिक बान र जिम्मेवार हुनुपर्छ रासपा। नेपाली जनताको त्यति धेरै समर्थन र साथ छ, कुरा बुझ्नु भएन। नेपाली जनताको विश्वासको कारणले गर्दा, नेपाली जनताको मायाको कारणले गर्दा र नेपाली जनताले आँसु खसाल्दै अहिले रातो दिन आफ्नै छोरा फसे जसरी, आफ्नै दाई फसे जसरी, आफ्नै बाउ फसे जसरी, होइन आफ्नै भाइ फसे जसरी, जसरी नेपाली जनता लागिरहेछ नि, उहाँहरूको आँसुको कारणले गर्दा पनि अब रासपालाई र रवि लामिछानेलाई नेपाली जनतामाथि खेलवाड गर्ने र गलत गर्ने छुट अब छैन। त्यो भएको कारणले पनि हामी रवि लामिछानेलाई रासपालाई अहिलेको युवा शक्तिले विश्वास गरिरहेको छ र विश्वास गर्न सक्ने आधार पनि छ र गर्छन् पनि र हुन्छ पनि।
माधव सर, यतिखेर रवि लामिछाने न्यायको लागि एउटा हस्ताक्षरको अभियान बढाएको छ रासपाले।
हजुर हजुर
अहिले दैनिक 50,000 भन्दा बढी हस्ताक्षर गर्ने जनमानस पुगेको छ रविको पार्टी कार्यालयमा। रविका जुन कार्यकर्ताहरूले, सांसदहरूले, नेताहरूले जुन जुन ठाउँमा एउटा हस्ताक्षरको अभियान चलाएका छन् त्यहाँ दिनमा 50,000 भन्दा बढीको हस्ताक्षर आएको छ।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ सर? यो
सबैभन्दा पहिला रवि लामिछाने अन्यायमा परे भन्ने सवाल छ नि, त्यो सदनदेखि सडकसम्म, जनतादेखि नेतासम्म सबै कहाँ पुग्यो नि। संसदमा काङ्ग्रेसले बोल्यो रविलाई प्रतिशोध भयो भनेर, संसदमा एमाले बोल्यो रविलाई चाहिँ बढी नदपेटौँ भनेर, संसदमा राप्रपाले बोल्यो रविमाथि गरेको अन्यायको यो पराकाष्ठ भयो, यसलाई बन्द गर भनेर।
हो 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 हो
रासपा सधैँ संसदमा चाहिँ रविमाथि भएको अन्यायको विषयमा बोलिरहेको छ।
हो।
केही छिटफुट पात्रहरूले रवि दोषी नै हो भन्दै गर्दा काङ्ग्रेस एमाले राप्रपाका नेता कार्यकर्ताले रवि निर्दोष किन भने? सबैभन्दा प्रमाण त त्यहाँ छ, सबैभन्दा शक्ति त त्यहाँ छ।
तर यहाँ त रवि हजुर हजुर
अब त्यसलाई बजार जाँदा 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 आम जनताले के बुझ्ने भए, आम जनता केसम्म पुग्ने भए भने रविमाथि अन्याय भएकै हो, त्यस कारणले हामी कुनै पनि हालतमा हामीले गर्ने कर्महरू गर्नुपर्छ र रविलाई बचाउनको लागि हदैसम्म सहयोग गर्नुपर्छ भन्ने सवालमा हस्ताक्षर पनि हाम्रो महत्त्वपूर्ण भूमिका हो भन्ने बुझेर हस्ताक्षर सङ्कलन गरियो।
अहिले रवि लामिछानेको लागि देश विदेशमा जुन सङ्गठनहरू बनिरहेका छन्, अगाडि बढिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
जुन 84को एजेन्डा पनि बनाएको छ,
एउटा के हो भने अब रवि लामिछाने भित्र बसुन् बाहिर आउन् छुटुन् त्यो अर्को पाटो रही। रवि लामिछानेको जस्तो क्रेज छ नि, त्यो क्रेजलाई चाहिँ आम नागरिकसँग पुगेको छ, पुग्दैछ भने अब रवि लामिछाने सहकारी पीडितलाई न्याय दिनको लागि उनी 84 के 86 बस्नु परे पनि रविका पक्षधरहरूले र रविका सांसद नेताहरूले के गर्नुपर्छ भने सहकारी पीडितको न्यायको लागि सङ्घर्ष गर्नुपर्छ र न्याय दिनुपर्छ।
अहिले त सबै युवाहरू उर्लिएका छन् रविको पार्टी कार्यालयमा जुन हस्ताक्षरको लागि यतिखेरको समयमा त।
एकदम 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 होइन, मैले बुझेको छु।
अब के 84मा रविमै बन्ने हो?
मलाई देश अहिले हेर्नुहोस् त, एउटा कुरो हेर्नुहोस् त, अहिले कुनै पनि एउटा चिया पसलमा जानुहोस्, चारजना मान्छे बसेको ठाउँमा गएर सोध्नुहोस्, त्यहाँ गएर कुरा गर्दै जानुभयो भने एउटा मान्छे उठेर हतार हतार रविको समर्थनमा बोल्छ।
देशै रविमै बन्छ? अहिले त एमाले काङ्ग्रेस त हैरान छन्, आत्तिएका छन्, के हो यो?
होइन,
सभापतिलाई हामीले जेलमा कुचिसक्यौँ, अझै पनि यता रवि भन्दैछन् जनताले, हैरान छन्, आत्तिएका छन् यिनीहरू त।
त्यस्तो यस्तो आज यो काठमाडौँ जिल्लाका एकजना एमालेका चाहिँ नि जिम्मेवार क्याडरले मलाई भन्नुभयो, तपाईँहरूकै लाइनमा छु है म, बधाई छ तपाईँलाई भन्नुभयो। कि म कुन लाइनमा छु मलाई थाहा छैन, तर उहाँले मलाई बधाई छ भन्नुभयो। अनि मैले भने ठिक छ दाइ धन्यवाद भने हात मिलाएर हिँडेँ।
हजुर।
उहाँहरू पनि काङ्ग्रेस एमालेसँग असन्तुष्ट हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ बुझेँ। अनि मैले भने दाजु अब मिसन एउटै हो भनेको, 84 भन्नुभयो के उहाँले हतार हतार। उहाँ आफै मिसन 84 भन्नुभयो, जो उहाँ एमालेको क्याडर हुनुहुन्छ।
अब के त एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू पनि अब राजसभामा प्रवेश गर्ने सङ्केत देखिएको छ।
यहीँ अहिले हामी जहाँ बोल्दै गरेको नजिकै दुईजना पूर्व
हो।
एमालेका चाहिँ कोही वडा प्रतिनिधि भइसकेका, कोही जिल्लासम्म गइसकेकाहरू भन्दै हुनुहुन्छ हामी कुरेर बसिरहेका छौँ, हामी कुन दिन प्रवेश गर्ने मात्र हो बाँकी भनेर भन्दै हुनुहुन्छ।
माधव सर, तपाईँले चिनेको रवि लामिछाने को हो? कस्तो खालको रवि लामिछाने
एउटा के हो भने रवि लामिछानेलाई व्यक्तिगत भन्ने भन्दा पनि समग्र साङ्गठनिक हिसाबले र समग्र देश जनताको लागि न्याय दिने पात्रको रूपमा बढी म रवि लामिछानेलाई चिन्छु। यस कारणले हिजो अमेरिका बसेर अमेरिकाबाट फर्केर आएर जो एउटा मिडिया मार्फत दुनियाँलाई न्याय दिँदै हरेक चाहिँ अन्याय अत्याचार र चाहिँ विपदमा परेकाहरूलाई न्याय दिँदै अगाडि बढेको पात्र, जुन 79को चुनावपछि 20-21 सिट ल्याइसकेपछि उनले समग्र जनतासँग नजिक भएर अगाडि बढ्न प्रयास गर्दा गर्दै उनलाई सकाउनको लागि जुन खेल खेल्यो, त्यस कारणले मात्रै उनी अहिले अन्यायमा परेका छन्।
हो?
अन्यथा रवि लामिछाने यो देश र जनताको लागि आवश्यक पात्र हो एकदमै।
देश र जनताको लागि आवश्यकता पात्र हो रवि लामिछाने।
यिनले भ्रष्टाचार गरेको छैन, यिनले देश लुटेको छैन, लुट्न पाउनेवाला पनि छैनन्, लुट्न दिनेवाला पनि छैनन्। त्यस कारणले हामीलाई त शासन हो।
तर राजसभा त डुङडुङजी गर्न आउँछ अरे, लुट्छ अरे, ठग र ठग पार्टी भयो अरे।
एउटा कुरो के हो भने सर्पले सर्पको खुट्टा देख्छ, तपाईँले त सर्पको खुट्टा देख्न सक्नुहुन्न। त्यस्तै जसको पार्टी मानव बेचबिखनको मतियार भएर 900 चान्चुन चाहिँ नेपालीलाई भुटानीकरण गरेर बेच्ने पार्टीको नेत्रीले बोलेको कुरो हो नि त त्यो त।
हो हो।
के गरिन् उनले भने रवि लामिछाने दुङ दुङ गनाउँछ भनिन्, तर बालकृष्ण खाँड त गनाउँदैनन्।
उनी त बाँच्न आउँछन्, किनकि उनले मात्र नेपालीलाई गैर नेपाली बनाएर भुटानी प्रमाणित गरेर बेच्या हो नि त।
हो।
अहिले भिजिट भिसामा यदि बजारीकरण त अस्ति अस्ति हल्ला गरियो त, खुब गरिया छ, रविले पनि मान्छे बेच्या छन्, मान्छे बेच्या छ भने प्रमाणित गरिदेऊ न, तर छानबिन समिति गठन गर, प्रुफ गराएर।
हो। गरियो। हो। हो।
अन्यथा अहिले पनि मानव बेच्ने काम कसले गरेका छ? अहिले रवि सत्तामा छ, रविको चाहिँ सांसद छ मान्छे बेच्नेमा।
छैन।
रवि आउनुभन्दा अगाडि पर्यटन कार्यालयमा चाहिँ नि मान्छे खटाइन्छ, त्यो चाहिँ रविको पालामा खटाएको भनेर चाहिँ नि नामाकरण गरिन्छ।
हो। हो।
को चाहिँ गनाएको? झुटको खेती कति दिन ठिक छ? त्यस कारणले यो झुटको खेती हो।
अब धेरै दिन टिक्दैन होइन झुटको खेती।
झुटको खेतीमा जति रमाउन सक्छौ रमाऊ, तर विचार गरेर रमाऊ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।